फेरि।
कस्तो अप्ठ्यारो क्या यो, के हो नि यति साह्रो अप्ठ्यारो भएको?
अनि अब यो राम्रो देखाउनु पर्यो है, त्यही भएर अलिकति अब अप्ठ्यारो त हुन्छ नि।
दियो न, म यो अचार लगाउँछु र खान्छु। के भनेको?
मेरो माया खोइ। अचार त साह्रै राम्रो बनाउने हौ तिमी।
अनि यसमा पनि कम लगाइदिएको थियो। यो नउसिनिकन पनि गर्दो रहेछ गर्नु चाहिँ, तर मलाई पनि उसिनेर नै मनपर्छ। हातहरू चप लगाएर प्याज र एउटा खोर्सानी चाहिँ टोक्नै पर्ला।
चोप लाग्छ, प्याज खाने बानी भएर।
ल हामीलाई चाहिँ अप्ठ्यारो भएर यसै गरिदिनु है आज चाहिँ। धेरै वर्षपछि आएर।
धेरै वर्षमा भेट हुँदैछ नि त हाम्रो।
हेलो एभ्रिवान, नमस्ते।
एभ्रिवान नमस्ते। के भएको फेरि?
कस्तो अप्ठ्यारो क्या यो, के हो नि यति साह्रो अप्ठ्यारो भएको?
अनि अब यो राम्रो देखाउनु पर्यो है, त्यही भएर अलिकति अब अप्ठ्यारो त हुन्छ नि। म पनि अलिअलि मिल्दैछु।
हाम्रो अब एउटा हात चाहिँ चल्दैन, एउटै हात मात्रै यतिकै हो। अब खानु पनि यसले, बाई पनि यसले नै,
खानु पनि यसले नै हो।
एउटा हात हाम्रो निस्किँदैन आज। ल
आज चाहिँ उसले के भनेर कहाँ अब पुग्नु बोल्नु के भन्नु आँटेको थिएँ।
अब भन न के भयो त नि?
स्वागत छ यहाँहरूलाई हाम्रो न्यू भिडियोमा। आज हामीले अर्गानिक खाना लिएर आएको छौँ, आफ्नै करेसाबारीमा फलेको सागसब्जीको। हामीसँग चाहिँ आज खाना
सबै घरकै हो सबै होइन, किनेको केही छैन भन्दा चाहिँ यो ढुङ्ग्री कि टोक्री मात्रै हो, अरू सबै घरकै।
हो। हामीले चाहिँ खाना अनि खानामा मकै मिसाएको हामीले खान्छौँ गाउँघरमा, मिठो हुन्छ, सेतो मात्रै देखिन्छ क्या चामलको चाहिँ।
मकैको मिठो हुन्छ।
अनि त्यसपछि कटहरको सब्जी अनि घिरौला, अनि हामीसँग रहेको छ घरमा फलाएको राजमा दाल।
कटहरको अनि घिरौँला होइन, राजमा दाल,
यो चाहिँ कटहरको सब्जी हो। अनि यो चाहिँ चना उमारेको र के के छ भन त ल तिमी।
उयो के भन्छ टमाटर र उयो हो, नाम पनि पाएन त, चिम्फिन, टिम्बुर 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 अनि लसुन अलिकति लगाएर अचार हामीले बनाएको छौँ।
टमाटर, टिम्बुर। यो अचार चाहिँ उसको है, के के लागेको छ मलाई थाहा छैन।
मिठो हुन्छ।
अनि हामीसँग सलाद छ, प्याज, खोर्सानी, टोक्री के के केहरू ल
सलाद, खोर्सानी, यो खोर्सानी पनि चारुमाले आफै घरमै रोपेर फलाएको।
घरमै फलाएको। यो आजको मुकबाङ चाहिँ हाम्रो घरकै अर्ग्यानिक सब आफैले फलाएको है। यति भन्दै हामीले खान थाल्छौँ। हाम्रो सिलिन्डर है।
सुरु गरौँ है।
यो सब्जी कसरी लाउने हो? यो चम्चाले पो लाउँछ कि हो?
अब एउटै हातले नै यो गर न, तातो होला नि उयो त। ए म त यो हात निकालेँ ल, अचार त अनि पर भयो त नि हाम्रो त।
ए थाहा छ नि बनाइदियो। ए हो त, घोलेर लाउ ल।
कता कता यस्तो लगाइदिन्छु ल।
ल वा सँग सबै टेबलमा चुहिने रहेछ नि।
अब अब भोलि धुनु यो।
वा यस्तो राम्रो भएछ।
अप्ठ्यारो भएर हामीलाई चाहिँ आज यस्तै यस्तै है।
खै म त लिएन।
लियो न, म यो अचार लगाउँछु र खान्छु। के भनेको? के भने?
मेरो माया खोइ।
खानेको अचारले लु लु अलिकति मिस्टेक भयो हाम्रो।
होइन, त्यहाँनिर मोबाइलमाथि राखेँ कि अहिले बेसी खाना खाँदा माया हेर्छु कहीँ छैन।
म चाहिँ के, मैले पो के गरेँ?
उसको धेरै फेरि अघि उसलाई चाहिँ बाटी छ अघि लगाइहाल्छ अगाडि।
अनि तिमी बनाउँदा बनाउँदा अनि म त लगाइहाल्नु पऱ्यो नि त अनि।
म चाहिँ पर मोबाइलमा बनाउने गर्दाखेरि
यसो भन्दै खाएँ मैले पनि।
अचार त साह्रै राम्रो बनाउने हौ तिमी।
अनि यसमा
मिठो भएछ।
यो टिम्बुरमा त अनि लसुन हो नि त, अचार त ठिकै भयो, खोर्सानी कम लगाइदिएको थियो।
यो
मिठो
यो एउटा
घिरौँला पनि अनि कटहर कटहर पनि दामी बनाएछ चारुले चाहिँ आज।
दामी भएछ।
सब्जीहरू चाहिँ लास्टै मिठो
नफुर्काऊ है मलाई।
बनाउनु थालेको छ चारुले।
आमा यसलाई मैले यस्तो टाइम लगाएर भुटेको हो। यो कटहर पकाउँदा चाहिँ एकदम टाइम लाग्ने पकाउनुपर्छ।
के उसिनेर उयो गर्यो कि के गर्यो?
मैले हो उसिने होइन, अनि जस्तै मासु हामीले पकाउँदा कति कसरी खराउँछौँ त्यस्तै खराएको खराएको गरेको। अनि भरे अन्तिममा मरमसला लाउने के के लाउने आफूलाई मनपर्ने।
यो नउसिनिकन पनि गर्दो रहेछ गर्नु चाहिँ, तर मलाई पनि उसिनेर नै मनपर्छ।
तर काट्नु अलिक झ्याउ हुन्छ हौ।
नउसिन्दा चाहिँ मिहिनेत गर्नु पऱ्यो होइन, हातहरू चप लगाएर।
चोप लाग्छ।
कस्तो छ त्यो खाना? अप्ठ्यारो भयो, हात त मैले चलाइदिएँ नि, हालिदिएँ ल।
प्याज प्याज खाने बानी भएर।
प्याज र एउटा खोर्सानी चाहिँ टोक्नै पर्ला। ल हामीलाई चाहिँ अप्ठ्यारो भएर यसै गरिदिउँ है आज चाहिँ।
कस्तो राम्रो खाना भएछ हौ।
मिठो। खोर्सानी खाऊ न।
लैजाउँ एउटा।
दामी भयो चारु। आज चारुले यस्तो मिहिनेत गरेर बनाएछ, मिठो दामी।
बल्ल बल्ल मेरो साथी घरमा खाना खान आउँदैछ, यत्तिकै मिहिनेत त गर्नु पऱ्यो नि।
त्यो त कहिले आउँदैन, फर्स्ट टाइम आज आएको।
र भए पनि त होइन, अरू दिनभन्दा अलिक
मेजमान आज मलाई चारुले धेरै वर्षपछि आएर।
स्पेसल। धेरै वर्षमा भेट हुँदैछ नि त हाम्रो होइन। अब आफ्नै घरमा फलेको सबै सागसब्जी छ नि, अनि सबै पकाउनु परेन, सबै भेराइटीको खाउँ न भनेर नि।
फेरि कति मजाले भएको छ है तिम्रोमा यसपालि सब्जीहरू।
एक थरी सब्जी सागसब्जी सबै मजाले खाइयो।
फलेको फलेको सब्जी।
यो पानी परेपछि सागसब्जी कति छिटो बन्यो। आज टिप्यो भने नि भोलि फेरि त्यस्तै भइरहेको हुन्छ।
पानी आइरहेछ नि त।
भेन्डीहरू पनि रहेछ है, तिम्रो कति छ?
छ अलिअलि।
मैले भेन्डी चाहिँ दिनहुँ पकाएर खाइरहेको छु।
म मुसुरी दालमा लाउँदै खान्छु, मिठो हुन्छ।
नानीलाई चाहिँ त्यसरी दालमा लगाएर दिन्छु, सब्जी पनि पकाउँछु।
म त दालमा दह्रो काट्छु होइन, बाक्लो बनाएर खाँदा कस्तो दामी हुन्छ।
उयो भेन्डी त प्रेसर हाई होइन, झन् उयो सुगर हुनेहरूलाई कस्तो राम्रो पो छ दबाई।
प्रेसर हाई भन्दा पनि सुगरलाई मैले पनि त्यहाँ टिकटकमा देख्दै थिएँ, बिहान चाहिँ बिहान बिहान तिनवटा सक्नेले चाहिँ, नसक्दा चाहिँ दुइटा मात्रै अरे क्या जहिले खानु अरे।
नि काँचै खानु अरे, काँचो त्यही पनि।
सुगर त लास्टै मजाले घट्छ अरे,
तपाईँहरू पनि कसैमा
राम्रो हो।
छ भने खान सक्नुहुन्छ, आफ्नै घरको होइन तपाईँ। मलाई अघि मैले भने जस्तो भन्छ कि क्या हौ।
कति खान्छौ?
भयो।
म दिन्छु त, ढल्की ढल्की भए पनि। के हालिदिनु? काँक्रा प्याज हालिदिनु? ए मैले बुझेँ।
के भन्दैछ?
होइन हौ, तिमीले भनेको मैले बुझेँ भनेको नि।
ए अन्त नि। यो चना चाहिँ भिजाइराखेर नि उमारेर खानु काँचै कस्तो राम्रो छ सलाद।
राम्रो त यस्तो उमारेर खानु। अझै छोटो छोटो अलिक लामो बनाउनुपर्छ।
अँ त्यतिको म राखिरहन्छु दिनमा अलिअलि।
हामीले त झन् सबैहरू खाइराखिन्छ नि त, उस्तो मात्रै मजाले उमारेर भुजा नलाइकन क्या यो अनि के के मासु लगाएर खानु दामी हुन्छ है।
सलाद हौ।
पानी खोलेको रहेछ।
त्यो मेसिन उयो गरेको छ, खोलिराखेको। अर्को।
खोलेको किन?
अन्त पानी तान्ने मेसिन पनि छ नि त एउटा, दिउँसो काम गर्दा खोलेको थियो र।
त्यो चाहिँ बन्द नगर्नु।
गरेको थिएन रहेछ। दिउँसो लाइन अघि मैले भनेँ नि, एमसिबी झरेर दिउँसोभरि लाइन गयो भनेर वास्तै गइनँ, बेलुकामा थाहा भएको।
अनि बाबाहरूले पनि चलाएन आज लाइनहरू? ए म त खोल्न चलाउनु थाहा हुन्थ्यो नि त। साह्रै मिठो गरी खाइयो है। होइन? के हालिदिनु भन न।
त्यो कटहरको सब्जी खान।
अर्को सब्जी है।
धेरै सब्जी भएर।
सलादहरू हालिदिउँ? खाऊ न, खाऊ खाऊ, यत्रो हेर है।
होइन, दाल खानु सब्जी प्याज हो।
प्याज। साँच्चै नै धेरै भएछ नि।
फेरि बस्नु न एकछिन।
प्याज त नाकै पोल्यो त हौ।
धुवा जान्छ धुवा नाकबाट
कस्तो हस्स
वाल्ला गइरहेको।
धुवा।
आँखा नपर्दा धुवा कसरी जान्छ, त्यसै नाकबाट गइरहेको थियो भने चाहिँ अनि।
तिमी चाहिँ फु फु गरिबस्छौ नि।
कुनै कुनै प्याजको राग कति धेरै हुन्छ क्या। जो प्याज चाहिँ हामी धेरै नुडल्सहरू खाँदा पनि खान्छौँ कि कम्ता खाइँदैन नि।
आज त नाक मात्रै पोल्दैछ त हौ। झन् आँसु आएन। मजाले।
ए सबभन्दा दाल खान्छ तिमी, खान्छ धेरै।
खान्छु।
आयो त।
खान्छु, सब्जीले नै ठिकै हो मलाई आज।
फेरि लौकाको सब्जी मामसँग मजाले मिलाइन्छ नि त।
लौका होइन।
लौका भने
घिरौँला। मिठो अचार भएको।
अझै सब्जी पकाउनु पर्दा दुईवटा छुट्यो, करेला र फर्सीको मुन्टा।
टिपेको थियो, टिपेको थियो।
करेला चाहिँ टिपिहालेको थिएँ, बेलुका नखानु भन्छ नि त, प्रेसर लो छ होइन, त्यही भएर नपकाएको। उयो त टिपेको थिइनँ फर्सीको मुन्टा त पकाउँछु भनेर हेर्दै थिएँ, तर फेरि धेरै कहिले पकाउँछ
होइन, धेरै भयो।
अन्त। सब्जी 5 थरी पकाउँदा 10 बज्यो भने कहिले खानु? कटहर पकाउनु अलिक सब्जी टाइम लाग्यो क्या।
भुट्दा ओर्दा होइन।
खाऊ न कटहरको सब्जी हो। खाने? अब खाने। मेरो छोरीले खाएर पनि अघि खाएको भनेर ब्रस गरिसकेको छ, अब फेरि
फेरि गर्छ। म त छोरालाई 3:30 बजीतिर सुताएको।
कति?
3:30। सुत्दैन होला भनेर सुतो हो।
ए, अब त सुत्छ त।
परदेखि ढिलो आयो नि त म आज।
दुइटा हात चल्ने भए चाहिँ कति फाइदा छ उता।
चल्दैन।
चम्चीले दाहिनेले खान्छ, हातले देब्रेले भनेपछि सक्यो त। अब मेरो त एउटा मात्रै चल्छ। म भात यसले खान्छु, चम्ची पनि यसले खान्छु, यही यसले चलाउँछु।
म दुइटा हात चलाउँछु। गाइजहरू
खाइसक्यौँ भन।
खाइसक्यौँ होइन, अब त एउटा लाउँदै पो छु त यहाँ।
खाउँ न है।
मिठो, कतिको मिठो। अचारमा चोबेर खानु मिठो हुन्छ होला। अगाडि ढल्की ढल्की खाएको नि यसरी अनि आम्मा।
यसो राख्यो।
यसो गर्दै खाँदैछु म। हात्ती जस्तो जिउ, झन् यसो गरेर झन् हात्ती नै देखेको होला आज मलाई त।
र यति भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ। हामीले खानेकुराहरू कति कुराहरू खायौँ, खान सक्यौँ, कति कुराहरू सकिएन।
सबै खानाहरू चाहिँ सबै सिनिकै बनायौँ। सलादहरू अलिअलि रह्यो, सब्जी कटहर रह्यो,
यो हाम्रो थप्ने सब्जी र अचार अलिकति र सलाद मात्र रह्यो, अरू त सब खायौँ।
अरू हामीले सबै खाइसक्यौँ।
ल यति भन्दै आज हाम्रो भिडियोबाट बिदा हुन्छौँ, छुट्टिन्छौँ।
बिदा हुन्छौँ। Bye bye.
Bye bye.